प्रतिनिधि सभाबाट निजामती विधेयक पारित गर्दा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा हेरफेर भएको विषयले अहिले राजनीतिक वृत्त तरङ्गित बनेको छ। राज्य व्यवस्था तथा सुशासन समितिले लामो समय छलफल गरेर कर्मचारीलाई अवकाशको 2 वर्षसम्म कुलिङ पिरियड राख्ने व्यवस्थामा सहमति गरी निर्णय गरेको थियो। तर विधेयक प्रतिनिधि सभाबाट पारित हुँदा बाहेक भन्ने शब्द राखिएको पाइएपछि चौतर्फी आलोचना भइरहेको छ। व्यवस्थामा हेरफेर भएको पाइएको भन्दै सांसदहरूले सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका छन्। मंगलबार सिंहदरबारमा सभामुख देवराज घिमिरेसँग राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा तथा सांसदहरूले निजामती विधेयक पारित गर्दा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा हेरफेर भएको विषयमा छलफल गरेका हुन्। सभामुखसँगको छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले निजामती सेवा विधेयकमा कुलिङ पिरियडबारे गरिएको हेराफेरी गम्भीर अपराध भएको भन्दै छानबिन गरी संलग्नलाई कारवाही गर्नुपर्ने बताएका छन्। सभामुख समक्ष यस विषयमा छानबिन गरी कारवाही प्रक्रिया अघि बढाएर सच्याउन ध्यानाकर्षण गराएको उनले बताए। संसदको सार्वभौममाथि हस्तक्षेप गर्ने गरी षड्यन्त्र गरिएको भन्दै यस विषयमा छानबिन हुनुपर्ने उनको भनाइ छ।
यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने, यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारवाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि निजामती विधेयकमा गरिएको छेडखानी संसदमाथिको गम्भीर अपराध भएकाले सामान्य रूपमा लिन नसकिने बताए।
यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा, यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी हो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन।
रासोपाकी सांसद सुमना श्रेष्ठले निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीबारे राज्य व्यवस्था समितिका सांसदहरूले थाहा थिएन भन्न नमिल्ने बताइन्। विधेयकमा राखिएको कुलिङ पिरियड सम्बन्धी प्रावधानमा देखिएको विवादमा कर्मचारीलाई दोष दिएर सांसदहरू उम्कन नमिल्ने उनको भनाइ छ। त्यस्तै संसदमा टेबल भएको प्रतिवेदन पनि पढ्दै नपढी पास गर्नुलाई सांसदको गल्ती भएको उनको धारणा छ।
जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ हैन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नुभयो भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि हैन, यो हेलचेक्राइको विषय हो कि यो चाहिँ नि ए मिडियामा आएछ कुलिङ अफ पिरियड आएछ म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो भिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
राप्रपा नेकपा एकीकृत समाजवादीका सांसदहरूले पनि व्यवस्थापिकामाथि कार्यपालिका हावी भएको भन्दै सभापति खतिवडाको राजीनामा माग गर्दै उच्च स्तरीय तथा संसदीय छानबिन समिति बनाई संलग्नलाई कारवाही गर्नुपर्ने बताएका छन्।
पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै, यो त तपाईँको अपराध होइन र। यसरी नै तपाईँको नियम कानुन ऐन परिवर्तन गरेकै कारणले आज मान्छेहरूले अल्पत्र पर्नुपर्ने अवस्था छ।
सत्तारूढ दल नेकपा एमालेका सांसद पदम गिरीले निजामती विधेयकमा गरिएको छेडखानीबारे स्वीकार्य नहुने बताए। समितिमा लामो छलफलपछि कुलिङ पिरियड राख्ने सहमतिपछि पारित भएको विधेयकमा मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा लागू नहुने प्रकारको विधेयक संसदबाट पारित भएकोमा उनले आपत्ति जनाए।
यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
यता समितिका सभापति रामहरि खतिवड़ाले भने निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीमा आफ्नो संलग्नता देखिए कारवाही भोग्न तयार रहेको बताए। उनले अब छानबिन गरेर यो विषयको टुङ्गो नलागेसम्म समितिको बैठक पनि नबस्ने बताए। यस विषयमा संलग्न जोसुकै भए पनि कारवाही हुनुपर्ने भन्दै उनले छानबिन हुनुपर्ने बताए। सो क्रममा उनले जनप्रतिनिधिहरूलाई सबैतिरबाट बदनाम गर्ने कार्य भइरहेको पनि दावी गरे।
एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो, म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउनु पनि प्रहरी विधेयकमाथि।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफूलाई थाहै नदिई राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले निजामती विधेयक सदनमा लगेको आरोप लगाएका छन्। गुप्ताले कुलिङ अफ पिरियडको व्यवस्थामा भएको हेरफेरमाथि छानबिन गर्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई आग्रह गरेका हुन्। मन्त्री गुप्ताले उक्त घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न आग्रह गरे। यसले सार्वभौम संसदको अपमान भएको भन्दै सामान्य घटना नभएको उनको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतिले पारित भएको विधेयकको प्रतिवेदन संसदमा लैजाने क्रममा हेरफेर भएको हुन सक्ने मन्त्री गुप्ताको आशंका छ। समितिबाट पारित भएको विधेयकलाई म र समितिका सभापति माननीय रामहरि खतिवड़ा सहित माननीय ज्यूहरू रघुजी पन्त, दिलेन्द्र प्रसाद बडु, लीलानाथ श्रेष्ठ लगायतले मेरै मन्त्रालयमा बसेर असार 2 गते हेर्ने अनि संसदमा प्रतिवेदन पेश गर्ने तयारी गरेका थियौँ। तर माननीय सभापतिजीले हामीलाई पत्तै नदिई असार 1 गते नै प्रतिवेदन हाउसमा पेश गर्नुभयो। मन्त्री गुप्ताले भने त्यहीँनिर समस्या सृजना भएको जस्तो लाग्दैछ। तालुक मन्त्रालयका मन्त्रीलाई नै झुक्क्याएर प्रतिवेदन पेश गरिनु गम्भीर आशंकाको विषय भएको मन्त्री गुप्ताको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर चलखेल भएको आरोप लगाएका छन्। पेरिस डाँडामा मंगलबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष प्रचण्डले लामो समय छलफल र सहमतिपछि पारित भएको विधेयकमा कुलिङ पिरियडबारे भएको बदमासीबारे छानबिनका लागि आफूहरूले पहल गर्ने बताएका हुन्। कुलिङ पिरियडको व्यवस्था हेरफेरबारे कहाँनिर चलखेल भएको छानबिन हुनुपर्ने भन्दै ताकेर कसैलाई आरोप लगाउन सक्ने अवस्था नरहेको उनले बताए। यस्तो संवेदनशील र गम्भीर विषयमा राजनीतिक नेतृत्व तहमा छानबिनका लागि छलफल गर्ने उनले बताए। कुलिङ पिरियडमा भएको त्रुटिबारे मुख्य सचेतकबाट बुझेपछि मात्र माओवादी केन्द्रका तर्फबाट आधिकारिक निर्णय आउने प्रचण्डले जानकारी दिए। गत जेठ 15 देखि यही असार 16 गतेसम्म 674वटा मनसुनजन्य विपदका घटना भएका छन्। ती घटनामा 31 जनाको मृत्यु भएको छ भने 112 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार उक्त अवधिमा पहिरोका 87 घटनामा 25 घरमा आंशिक र 11 घरमा पूर्ण क्षति भएको छ। समीक्षा अवधिमा एउटा पुल, 7वटा गोठ र 14 चौपाया मरेका छन्। पहिरोबाट 2 करोड 21 लाख बराबरको क्षति भएको छ। यसैगरी बाढीका 64 घटनामा 4 जनाको मृत्यु भएको तथा 4 जना नै घाइते भएका छन्। बाढीबाट 123 परिवार प्रभावित भएका छन्। 4वटा घरमा क्षति भएको छ। चट्याङको 82वटा घटनामा 8 जनाको मृत्यु भएको छ, 20 जना घाइते भएका छन्। हुरीका 45 घटनामा 1 जनाको मृत्यु भएको तथा 3 जना घाइते भएका छन्। विपदका घटनामा रु 26 करोडको आर्थिक क्षति भएको छ। विपद प्रतिकार्य हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक सङ्घ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच सम्झौता भएको छ। मंगलबार गृह मन्त्रालयमा वायु सेवा सञ्चालक सङ्घ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच सम्झौता भएको हो। समझदारी पत्र हस्ताक्षर कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले वायु सेवा सञ्चालक सङ्घले गरेको सहयोगले विपदका बेला आम नागरिकको जनधनको क्षति न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुग्ने बताएका छन्। मनसुनजन्य विपदका बेला नेपाली सेनाले उद्धारका लागि प्रयोग गर्ने हेलिकप्टरको उपलब्धता नभएको बेला यसले थप मद्दत पुग्ने उनले विश्वास व्यक्त गरे। उनले नागरिकको उद्धारका लागि निशुल्क हेलिकप्टर उपलब्ध गराउन सँगसँग थप समन्वय गर्ने पनि प्रतिबद्धता जनाए। मनसुनजन्य विपद प्रतिकार्य तथा पूर्व तयारीका लागि नेपाली सेना, सशस्त्र प्रहरी खोज तथा उद्धारका लागि निरन्तर लागिरहेको पनि उनले बताए। यसैगरी वायु सेवा सञ्चालक सङ्घका अध्यक्ष मनोज कार्कीले विगतको भूकम्प, कोभिडको समयमा पनि सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गर्दै आएको बताउँदै मनसुनको बेलामा पनि कुनै पनि विपद आइपरेमा सम्झौता अनुसार हवाई उद्धारका लागि तयारी अवस्थामा रहने बताए। एक वर्षका लागि सङ्घ र प्राधिकरणबीच भएको सम्झौता अनुसार मनसुनजन्य विपदका बेला उद्धारका लागि अपरेटिङ शुल्क बाहेक अन्य सेवा निशुल्क रहने जनाइएको छ। तिब्बती क्षेत्र आवत जावत गर्ने उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिका साथ छेकमपारको डुङ्ला नाका खुलेको छ। तिब्बती सुरक्षाकर्मीले आजदेखि उक्त नाका खुल्ला गरेको छेकमपारका निवर्तमान वडाध्यक्ष पासाङ फुन्जो लामाले जानकारी दिए। वडाध्यक्ष लामाका अनुसार यसपटक 3 महिनाका लागि नाका खुल्ला गरिएको हो। कोरोना महामारीपछि उक्त नाका बन्द गरिएको थियो। गत वर्ष सो नाका 1 महिनाका लागि खुलेको थियो। तिब्बती नाका खुल्ला भएसँगै हालसालै सङ्कलन गरिएको यार्सा गुम्बा, वन लसुन लगायत जडीबुटी तिब्बती बजारमा बेचेर त्यहाँबाट खाद्यान्न, लत्ता कपडा तथा अन्य आवश्यक सामग्री ल्याउन पाइने भन्दै स्थानीय खुसी भएका छन्। चुमनुब्री 1 स्थित रुइला नाका भने हाल खुल्ला गरिएको छैन। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले 67 वर्षे यात्रा सुरु गरेको छ। सन् 1958 जुलाई 1 मा स्थापना भएको निगमले 28 सिट क्षमतायुक्त डोगलस DC-3 डाकोटाबाट सेवा प्रारम्भ गरी 67 वर्षे दौरानमा पछिल्लो पटक वाइडबडी A330 र 200 सिरिजको विमान भित्राएर सेवा दिइरहेको छ। निगमले हाल अन्तर्राष्ट्रियतर्फ भारतको नयाँ दिल्ली, बेङ्गलोर र मुम्बई तथा हङकङ, मलेसिया, थाइल्यान्ड, जापानको नारिता, कतारको दोहा, युनाइटेड अरब इमिरेट्सको दुबई र साउदी अरबको रियादमा उडान भर्दै आएको छ। निगमले 2 थान वाइडबडी A330 र 2 थान न्यारोबडी A320 सिरिजका विमान मार्फत अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। आन्तरिकतर्फ दुर्गम भेगका विमानस्थलमा निगमले सेवा दिइरहेको छ। निगमसँग आन्तरिक उडानका लागि 2 थान ट्विनेटर विमान छन्। निगमले विगतका वर्षमा औपचारिक समारोह आयोजना गरेर वार्षिकोत्सव मनाउँदै आएकामा पछिल्ला वर्षमा सामान्य कार्यक्रम मात्र गर्दै आएको छ। स्थापनाको 67 वर्षको इतिहास बोकेको निगमले आफ्नो बजार हिस्सामा भने उल्लेख्य सुधार गर्न सकेको छैन। निगमको ऋण दायित्व करिब रु 50 अर्ब पुगेको जनाइएको छ। वाइडबडी विमान खरिद गर्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट निगमले ऋण लिएको थियो। आगामी सेप्टेम्बरमा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदका लागि 30 खेलहरू दर्ता भएको नेपाल ओलम्पिक कमिटीले जनाएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै कमिटीले असार 16 गतेसम्म एसियाली खेलकुदका लागि खेलहरू दर्ता गर्न दिएको समयसीमाभित्र 30वटा खेलहरू दर्ता भएको जानकारी दिएको हो। युवा तथा खेलकुद मन्त्रालय र खेलकुद परिषदलाई खेलहरू दर्ता गर्नका लागि पत्राचार गरे पनि कुनै प्रतिक्रिया नआएको कमिटीका महासचिव राजीव श्रेष्ठले बताए। दर्ताका लागि सिफारिस नभएको खेलहरूलाई समावेश नहुने भन्दै यस विषयमा सरकारसँग थप छलफल गर्ने उनले बताए। यसैगरी अक्टोबर 22 देखि 31 सम्म बहराइनमा हुने थर्ड युथ एसियन गेम्सको सन्दर्भमा पनि खेलकुद मन्त्रालयलाई पत्राचार गरेको र यसमा पनि कुनै जवाफ नआएको उनले बताए। कुन कुन खेललाई समेट्ने भन्ने बारेमा मन्त्रालयले कुनै समन्वय नगरेको कमिटीले आरोप लगाएको छ। एसियन गेम्सका लागि जुलाई 21 सम्म नेपाली टिमले दर्ता गरिसक्नुपर्ने कमिटीले जनाएको छ। जीवनराम श्रेष्ठले अवैधानिक हिसाबले तेस्रो कार्यकालका लागि ओलम्पिक कमिटीको अध्यक्ष बनेको भन्दै कुनै सहकार्य नगर्ने मन्त्रालयले बताउँदै आएको छ। नेपाली U16 cricket टोलीले एसिसी पुरुष U16 east Zone कपमा शानदार प्रदर्शन गर्दै समूह ए को विजेता बनेको छ। सोमबार भएको समूह चरणको अन्तिम खेलमा नेपालले भुटानलाई 298 रनको विशाल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। क्वालालम्पुर स्थित सेनेगर टफ क्लबमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 358 रन बनाएको थियो। नेपाली ब्याट्सम्यान रौनक श्रीवास्तवले कीर्तिमानी 168 रन बनाउँदै टिमलाई ठूलो योगफलमा पुर्याए। उनले 132 बलमा 16 चौका र 5 छक्का प्रहार गरेका थिए। यो उमेर समूहमा नेपालको व्यक्तिगत सर्वाधिक स्कोर हो। रौनकसँगै जय थापा 61 रनमा अभिजित रहे भने विकेटकिपर शिवांश बजगाईले 54 रन बनाए। सुगम बुढाथोकीले 35 रन जोड्दा ओपनर परिमार्जन यादव र प्रसिद्ध जैसीले भने सस्तैमा आउट भए। भुटानका बलर सञ्जय दोर्जीले 3 विकेट लिए भने तेन्जिन लोदेले 1 विकेट लिए। 359 रनको लक्ष्य पछ्याउने क्रममा भुटानी टोली 32.4 ओभरमै 60 रनमा अल आउट भयो। नेपालका कप्तान विपिन प्रसाद शर्माले 6 मेडनसहित 7 रन खर्चेर 4 विकेट लिए। सचिन भट्टले 2, सुयोग भट्टराईले 2 विकेट लिए। भुटानका 2 खेलाडी सोजाङ दावा र उगेन केलज्याङ मात्र दोहोरो अङ्कमा पुग्न सके। अन्तिम ब्याट्सम्यान मैदानमा नआएको कारण 9 विकेटमै भुटानको इनिङ समाप्त भएको घोषणा गरिएको थियो। नेपाल समूह एमा 4 खेलबाट 8 अङ्कसहित शीर्ष स्थानमा रहँदै सेमिफाइनल प्रवेश गरेको हो। अब उसले बिहिबार समूह बी उपविजेता मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमिफाइनलमा समूह बी विजेता हङकङ र समूह ए उपविजेता सिङ्गापुर भिड्नेछन्। तेस्रो स्थानको खेल र फाइनल शनिबार खेलिने कार्यक्रम छ। थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई संवैधानिक अदालतले मंगलबार निलम्बन गरेको छ। अदालतले कम्बोडियासँगको कूटनीतिक विवादमा उनको आचरणको बारेमा छानबिन सुरु गर्दै निलम्बन गरेको हो। कम्बोडियासँग लामो समयदेखि चलिरहेको क्षेत्रीय विवाद मे महिनामा सीमापार झडपमा परिणत हुँदा एक कम्बोडियाली सैनिकको मृत्यु भएको थियो। लिक भएको अडियो रेकर्डिङ अनुसार सिनावात्राले कम्बोडियाका पूर्व नेता हुनसेनलाई तनावबारे छलफल गर्न फोन गर्दा सेनलाई काका भनेको र एक थाई सैन्य कमान्डरलाई आफ्नो प्रतिद्वन्द्वी भनेर उल्लेख गरेपछि उनी विवादमा तानिएकी हुन्। सिनावात्राले एक वर्षभन्दा कम समयअघि सत्ता सम्हालेकी थिइन्, तर संवैधानिक अदालतले सीमा विवादका क्रममा उनले मन्त्रीपरिषदको नैतिकता उल्लङ्घन गरे नगरेको विचार गरिरहेकाले उनलाई निलम्बन गरिएको हो। मुलुकको राजनीति वर्षौंदेखि रूढिवादी सैन्य समर्थक, शाही समर्थक अभिजात वर्ग र सिनावात्रा परिवारबीचको सङ्घर्षले हावी भएको छ। सिनावात्रा परिवारलाई रूढिवादी सैन्य समर्थक र शाही समर्थक अभिजात वर्गले थाइल्यान्डको परम्परागत सामाजिक व्यवस्थाका लागि खतरा मान्छन्। 38 वर्षीय सिनावात्रालाई उनका बुवा एवं पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राले शाही मानहानिको आरोपमा फौजदारी अदालतको सामना गर्नु परेको दिन नै झट्का लागेको हो।